दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ उपस्थित भएका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी सही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अति गरे खति हुन्छ भने झैँ हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको मागे राजीनामा, पार्टीबाटै गराए लिखित सहमति। यता प्रधानमन्त्री बालेन्द्र शाहले पनि हर्क साम्पाङबारे बल्ल लिए कडा एक्सन, अब के होला यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री र अर्थमन्त्री बीच अर्थपूर्ण भेटवार्ता। छानबिन आयोगले माग्यो उच्च पदस्थसँग सम्पत्ति विवरण 30 जेठभित्र बुझाउन आह्वान। गगन थापाको प्रश्न, निजी क्षेत्रका जस जसलाई मन लाग्यो उसलाई प्रहरी लगाएर उठाउने भन्दै सरकारप्रति आक्रोशित। सार्वजनिक खर्चमा मितव्ययी बन्न प्रधानमन्त्री कार्यालयले गर्यो परिपत्र। सक्रिय बन्दै केपी शर्मा ओली चुनावपछि पहिलो पटक बोलाए एमाले सचिवालयको बैठक। हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीको कडा जवाब, 35 वर्षीय लुटतन्त्र विरुद्धको जनमत सम्मान गरौँ, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग नगरौँ। यता अध्यक्ष हर्क साम्पाङ राईद्वारा संसदीय मर्यादा उल्लङ्घनको आरोपसहित प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग। हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीको जवाब, प्रधानमन्त्रीको राजीनामा माग्नु पर्ने कारण नै छैन। 2046 यताका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन सुरु। 16 श्रेणीलाई 30 दिनभित्र विवरण बुझाउन आदेश। बजेट नदिएको भन्दै मुख्यमन्त्री कार्यालय अगाडि ओडा अध्यक्षको धरना। सुधन गुरुङमाथि छानबिन गर्न गठित समितिमाथि नेपाली काङ्ग्रेसको आशंका। विश्वासको मत लिन हच्किए मधेसका मुख्यमन्त्री, के छ त चलखेल मधेस प्रदेशको सरकारको, यसबारे पनि विशेष रिपोर्ट छ। अख्तियारका पूर्व सचिव महेश्वर नेउपाने सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। के बालेनले पनि केपी शर्मा ओलीको जस्तै गफ छाड्दै हिँड्नुपर्ने हो त भन्दै प्रश्न उठ्यो चौतर्फी। रवि विरुद्धको अभियोग पत्र सच्याउने निर्णय सर्वोच्च अदालतमा विचाराधीन, कास्की जिल्ला अदालतलाई सुनवाई गर्न आदेश। छानबिनपछि गृह मन्त्रालयमा फर्किने सुधन गुरुङको सङ्केत। जेनजीले बहिष्कार गरे संविधान संशोधन कार्यदलले बोलाएको छलफल अगाडि सारे 6 बुँदे शर्त। सरकारको नीति तथा कार्यक्रम अस्वीकार गर्ने जनमोर्चाको निर्णय। र दर्शक महानुभावहरू, श्रम संस्कृति पार्टीले किन माग्यो त प्रधानमन्त्रीको बारम्बार राजीनामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यो देश राष्ट्रिय स्वतन्त्र पार्टीको पेबा होइन भन्दै नेता रविन्द्र मिश्राको पनि निकै सरकारलाई कडा चुनौती र चेतावनी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अति गरी खति हुन्छ भन्ने झैँ प्रधानमन्त्री बालेन्द्र शाहले हर्क साम्पाङ विरुद्ध कडा एक्सन चालेका छन्। यद्यपि यता भने अध्यक्ष राईले विज्ञप्ति नै निकालेर, श्रम सांस्कृतिक पार्टीको विज्ञप्ति नै निकालेर संसदीय मर्यादा उल्लङ्घनको आरोपसहित प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई नैतिकताका आधारमा तत्काल राजीनामा दिन सुझाव दिएका छन्। शुक्रबार जारी विज्ञप्तिमा राईले प्रधानमन्त्री बालेन्द्र शाहले संसदीय मर्यादा र लोकतान्त्रिक अभ्यास कायम गर्न नसकेको आरोप लगाउँदै चार मुख्य कारण प्रस्तुत गरेका छन्। उनले सांसद र सार्वभौम जनताको अपमान भएको टिप्पणी गर्दै यस घटनाले संसदीय अभ्यासको इतिहासमा कालो धब्बा लागेको बताएका छन्। संसदबाट निर्वाचित प्रधानमन्त्रीले जनताको प्रतिनिधि संस्थाको अपमान गरेर कुन नैतिकताका आधारमा पदमा बसिरहेको हो भन्ने प्रश्न समेत गरेका छन्। राईले जनताका प्रश्नको उत्तर दिन नसक्ने र लुकेर बस्ने प्रवृत्तिले गलत नजिर बस्ने उल्लेख गरेका छन्। साथै सांसदलाई छलेर अध्यादेश मार्फत अगाडि बढ्ने सरकारलाई सांसदको शक्ति र औचित्य सम्झाइरहनु पर्ने आवश्यकता रहेको पनि उनले बताएका छन्। तर दर्शक महानुभावहरू, यता हर्क साम्पाङको यो अभिव्यक्तिलाई चर्को आलोचना गरिएको छ। अब विपक्षी नेताहरूका प्रधानमन्त्री बालेन्द्र शाहलाई सफा समर्थन गर्ने नेताहरूले पनि हर्क साम्पाङ विरुद्ध बोली लेख्न थालेका छन्। यसैबीच हर्क साम्पाङलाई ज्ञानेन्द्र शाहीले कडा जवाब दिँदै 35 वर्षीय लोकतन्त्र विरुद्धको जनमतलाई सम्मान गरौँ, प्रधानमन्त्रीको राजीनामा चाहिँदैन भनेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मुख्य सचेतक एवं सांसद ज्ञानेन्द्र शाहीले सांसद हर्क साम्पाङलाई प्रधानमन्त्रीको राजीनामा माग नगर्न विनम्र अपिल गरेका छन्। आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै सांसद ज्ञानेन्द्र शाहीले वर्तमान जनादेश विगत 35 वर्षदेखि देश लुट्ने र भ्रष्टाचार गर्ने शक्तिहरू विरुद्ध नागरिकहरूले गरेको विद्रोहको परिणाम भएको उल्लेख गरेका छन्। उनले नेताहरूले जनमतको कदर गर्दै देश विकासमा सहकार्य गर्न समेत आग्रह गरेका छन्। माननीय उनले लेखेका छन्, माननीय हर्क साम्पाङज्यू, मेरो विनम्र अपिल छ, प्रधानमन्त्रीज्यूको राजीनामा माग्नुपर्ने कुनै कारण नै छैन। याद गर्नुहोस्, तिनै शक्तिहरूले 35 वर्षसम्म यो देश लुटे, भ्रष्टाचार गरे, तिनैका विरुद्धको लडाईँमा अहिलेका जनताले मतदान गरेका हुन्। त्यसैले हामीले जनताको मत र जनादेशको सम्मान गर्नुपर्दछ। हामी सबै मिलेर देशलाई अगाडि बढाउनु पर्दछ। हाम्रो माग यति मात्रै हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, सांसदप्रति उत्तरदायी भइदिनुहोस्, किनकि सांसद जनताको आवाज बोल्ने थलो हो। जनताका कुरा सरकारलाई सुनाउने सर्वोच्च प्रजातान्त्रिक मञ्च पनि सांसद नै हो भनेर दर्शक महानुभावहरू ज्ञानेन्द्र शाहीले हर्क साम्पाङलाई सम्झाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? हर्क साम्पाङले तारन्तार प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नु पर्ने कारणबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओली अब फेरि राजनीतिमा सक्रिय बन्दैछन्। चुनावपछि पहिलो पटक एमाले सचिवालय बैठक बोलाएका हुन्। एमाले शनिबार केन्द्रीय सचिवालयको बैठक बोलाएको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुड्डुमा दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाइएको एमाले केन्द्रीय कार्यालयले जनाएको छ। केपी शर्मा ओलीको स्वास्थ्य सुधार उन्मुख भए पनि सम्पूर्ण रूपमा स्वास्थ्य ठिक नभइसकेकाले बैठक गुड्डुमै बस्न लागि हो। उपमहासचिव लेखराज भट्टले बैठकको जानकारी आए पनि एजेन्डाबारे जानकारी नभएको बताएका छन्। बैठक बस्ने खबर आएको छ, एजेन्डाबारे जानकारी छैन। उनले भने अध्यक्षको स्वास्थ्य अवस्थालाई ख्याल गरेर बैठक निवासमै बोलाइएको छ। उनले 21 फागुनमा सम्पन्न निर्वाचनको समग्र समीक्षा सम्बन्धी महत्त्वपूर्ण एजेन्डा लगायतमा छलफल हुन सक्ने बताएका हुन्। तलबाट रिपोर्ट मागिएकाले विश्लेषण भएरै आएको होला, भट्टले भनेका छन्। त्यसमाथि नै केन्द्रित रहेर छलफल हुन सक्छ। चैत पहिलो साता बसेको सचिवालयको बैठकले तलबाट चुनावी समीक्षा गरेर सचिवालय हुँदै केन्द्रीय कमिटीमा समीक्षा प्रतिवेदनमा केन्द्रित भएर छलफल गर्ने नीति लिएको थियो। त्यही नीति अनुसार समीक्षा गरेर प्रतिवेदन पठाउन नेकपा एमाले प्रदेश र जिल्लाहरूलाई निर्देशन दिएको थियो। त्यसअनुसार पालिका तहसम्म समीक्षा भइसकेको छ। तर यसबीचमै अध्यक्ष केपी ओली पीडित शोक तथा गिरफ्तारीमा परेको र लगत्तै हर्निया र पत्थरीको अपरेसनका कारण अस्वस्थ रहेकाले एमाले सचिवालय बैठक बोलाउन सकेको थिएन। तर उनको स्वास्थ्यमा सुधार भएपछि बैठक बोलाइएको एमाले जानकारी दिएको छ। यता नेकपा एमालेका कतिपय नेताहरू दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउनको लागि सक्रिय देखिएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेका छन्। उनीहरूबीच शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भेटवार्ता भएको हो। भेटका क्रममा सरकारले हिजो मात्रै पारित गरेको नीति तथा कार्यक्रम र आगामी बजेट लगायतका विषयमा छलफल भएको सचिवालय स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर अर्थमन्त्री वाग्लेले केही बेर अघि निस्किएको बताइएको छ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रमबारे र बजेटको गम्भीर समस्याबारे छलफल भएको पनि जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, भ्रष्टहरूलाई समात्दा गगन कुमार थापालाई टाउको दुखाइरहेको आकलन गरिएको छ। गगन कुमार थापाले यसैबीच प्रश्न गर्दै निजी क्षेत्रका जस जसलाई मन लाग्यो उसलाई प्रहरी लगाएर उठाउने भन्दै प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राज्यले लहड र सनकका आधारमा निजी क्षेत्रसँग व्यवहार गर्न नहुने, क्षेत्रसँग व्यवहार गर्न नहुने उनले बताएका छन्। आज पोखरामा पार्टीको गण्डकी प्रदेश स्तरीय भेलामा बोल्दै सभापति गगन थापाले भने राज्यले लहड र सनकका आधारमा निजी क्षेत्रसँग व्यवहार गर्दै गयो भने हामीले अर्थतन्त्रमा यसको ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउँदछ। निजी क्षेत्र पनि कानुनले बाँधिएको र केही परे कानुन अनुसार अगाडि बढ्नुपर्ने उनले बताएका छन्। यससँगै निजी क्षेत्र पनि गलत काम भएका होलान्, त्यसैले त कानुन चाहिन्छ, राज्य चाहिन्छ। उनले भने, न्याय, विवेक र करुणाका लागि पनि राज्य चाहिन्छ। तर मैले हिजो समाचार पढ्दै थिएँ, एउटा मन्त्रीजीलाई दुईवटा निजी क्षेत्रका मानिससँग कुराकानी गर्न आवश्यक पर्यो, प्रहरी लगाएर उठाएर लगिदिने, जसलाई मन लाग्यो त्यसलाई उठाइदिने। यही तरिकाले सरकारले निजी क्षेत्रसँग व्यवहार गर्ने हो भने अर्थतन्त्रमा ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउने गगन थापाले बताए। उनले गल्ती गरेकालाई कानुन बमोजिम कारबाही गर्नुपर्नेमा काङ्ग्रेस प्रष्ट रहेको समेत भनाई र बचाउ गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, सरकारले सार्वजनिक मितव्ययिता कायम राख्नको लागि अपिल गरेको छ। पछिल्लो समय दर्शक महानुभावहरू, सरकारी खर्च कन्ट्रोल गर्न प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन दिएका हुन्। यो बीच दर्शक महानुभावहरू, प्रयोगमा आइरहेका कुर्सी, दराज, सोफा, कार्पेट, पर्दा, गमला, कम्प्युटर, मोबाइल, ल्यापटप लगायतका सामग्रीहरू प्रयोग नगरी नयाँ खरिद गर्न लगाउने र मर्मतमा अस्वाभाविक खर्च गरी राज्य कोषमा अत्याधिक भार सिर्जना गर्ने कार्य भइरहेको गुनासो आएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयले अत्यावश्यक बाहेक नयाँ सामग्री खरिद नगरी सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन निर्देशन दिएको हो। सबै मन्त्रालय, आयोग, सचिवालय, कार्यालय, निकाय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र सबै प्रदेशलाई अत्यावश्यक बाहेकका सामान नकिन्न परिपत्र गरिएको छ। दर्शक महानुभावहरू, परिपत्रमा भनिएको छ, कार्यालय प्रमुखहरूले अत्यावश्यक बाहेक नयाँ सामग्रीहरू खरिद नगरी कार्यालयमा भइरहेका सामान, औजार, उपकरण, फर्निचर लगायतका सामानहरू खर्चलाई मितव्ययी गराउनु पर्दछ। गराउनु हुन निर्णय अनुसार अनुरोध गरिन्छ। उनले भने, कतिपयले प्रयोगमा आइरहेका कुर्सी, दराज, सोफा, कार्पेट पनि प्रयोग नै नगरी तथा कम्प्युटर लगायतका मर्मतको भन्दै दर्शक महानुभावहरू धेरै खर्च गर्ने गरेको भन्दै अब कारबाही प्रक्रिया अगाडि बढाउने बताइएको छ। त्यसैले सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन परिपत्र गरिएको प्रधानमन्त्रीको कार्यालयले बताएको छ र सुशासन, भ्रष्टाचार नियन्त्रण तथा कर्मचारी पृष्ठपोषण शाखाका अधिकृत सूर्यबहादुर बस्नेतले यस्तो जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता यो देश राष्ट्रिय स्वतन्त्र पार्टीको पेवा होइन भन्दै रविन्द्र मिश्र आक्रोशित बनेका छन्। रविन्द्र मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा व्यक्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिबद्धतामाथि व्यङ्ग्य गरेका छन्। बिहिबार सांसदमा नीति तथा कार्यक्रममाथिको छलफलपछि उनले व्यङ्ग्यात्मक शैलीमा अहिलेको नेतृत्वलाई मात्रै केन्द्रमा राखेर देशको भविष्य सोच्न नहुने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मानव यो देश राष्ट्रिय स्वतन्त्र पार्टीको यही पुस्ताका नेताहरूको मात्र पेवा हो। मानव भविष्यमा सो पार्टीमा खराब नेतृत्व आउँदैन। मिश्रले नेपालको संवेदनशील भूराजनीतिमा क्षेत्रीय तथा विश्व शक्ति सङ्घर्षको प्रभाव नेपालमा पर्न सक्ने भन्दै विविध जातीय, धार्मिक र क्षेत्रीय सम्बन्धमा सङ्कट आउन सक्ने सम्भावनालाई पनि नजरअन्दाज गर्न नहुने उल्लेख गरेका छन्। साथै देशभक्ति र राष्ट्रिय एकताको प्रतीकको आवश्यकता रहेको भन्दै वर्तमान राजनीतिक नेतृत्व र राष्ट्रपतिको संरक्षणमाथि मात्र पूर्ण भरोसा गरेर बस्न नहुने भन्दै उनले अधिकांश युवा पुस्ता विदेशमै बस्ने सम्भावना रहेको भन्दै भोलि पनि नेपालमै बस्ने करोडौँ सन्ततिका बारेमा देशको एक नम्बरको पार्टीले सोच्नु पर्ने बताएका छन्। मिश्रले विश्व परिस्थिति दिन प्रतिदिन असुरक्षित बन्दै गएको भन्दै नेपाल जस्तो मुलुकले दीर्घकालीन शान्ति, स्थिरता र अस्तित्वका विषयमा पनि गम्भीर सोच आवश्यक रहेको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सरकारको नीति तथा कार्यक्रम अस्वीकार गर्ने जनमोर्चाले निर्णय गरेको छ। पछिल्लो समय दर्शक महानुभावहरू, सरकारसँग जोरी खोज्दै आएका राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले अहिलेको नीति कार्यक्रम पनि बहिष्कार गर्ने भएको हो। राष्ट्रिय जनमोर्चाले जनतन्त्र, जनजीविका र राष्ट्रियताका पक्षमा नभएकाले सरकारको नीति तथा कार्यक्रमलाई विरोध गर्ने र अस्वीकार गर्ने निर्णय गरेको छ। सरकारले संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रमप्रति पार्टीको दृष्टिकोण सार्वजनिक गर्दै जनमोर्चाले अस्वीकार गर्ने निर्णय गरेको जानकारी प्राप्त भयो। कालापानीमा भएको भारतीय सैन्य उपस्थितिलाई फिर्ता गर्ने बारे सरकारको नीति तथा कार्यक्रम मौन रहेको भन्दै जनमोर्चाले आपत्ति जनाएको छ। कालापानीमा भारतीय सैन्य उपस्थिति सीमा समस्या होइन, भारतद्वारा नेपालको भूमि सैन्य बलमा कब्जा गरिएको हो, अध्यक्ष चित्रबहादुर केसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। त्यसैले कालापानीबाट भारतीय सैन्य उपस्थितिलाई हटाउन यो विषयलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्ने कुरामा सरकारको नीति र कार्यक्रम रहेको नरहेको बताइएको छ।
चीन र भारत मिलेर नेपालको भूभाग अखण्डताभित्र पर्ने लिपुलेकलाई मुख्य तथा व्यापारिक नाकाको तथा तीर्थयात्रीहरूको आवाजावत गर्ने मार्गको रूपमा प्रयोग गरिरहे तापनि दुई देशबीच लिपुलेकका बारेमा भएको सहमति विरुद्ध सरकारको नीति र कार्यक्रममा केही नबोलिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैले सरकारको वार्षिक नीति तथा कार्यक्रम संविधान विरुद्ध रहेको जनमोर्चाको निष्कर्ष छ। अब यो नमान्ने समेत जनमोर्चाले दर्शक महानुभावहरू बताएको छ। जेनजी आन्दोलनका अगुवाहरूले सरकारले आह्वान गरेको संविधान संशोधन सम्बन्धी छलफललाई बहिष्कार गरेका छन्। उनीहरूले आफूहरूसँग विगतमा भएको सम्झौता कार्यान्वयन नभएको र सरकार एकलौटी तथा अपारदर्शी ढङ्गले अगाडि बढेको भन्दै आज बोलाइएको छलफलमा सहभागी नहुने घोषणा गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गतको संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदलले वैशाख 30 गते पत्र पठाएर उनीहरूलाई संविधान संशोधन विषयक छलफलमा आमन्त्रण गरेको थियो। तर जेठ 1 गते संयुक्त वक्तव्य जारी गर्दै 25 जना आन्दोलनकारी तथा अधिकारकर्मीहरूले उक्त छलफलमा सहभागी हुन नसक्ने प्रश्न पारेका छन्। जेनजी बहिष्कार। जेनजीहरूले संविधान संशोधन कार्यदलले बोलाएको छलफल बहिष्कार गरेका छन्। 6 बुँदा भने उनीहरूले अगाडि सारेका हुन्। यसैबीच दर्शक महानुभावहरू, छानबिनपछि गृह मन्त्रालयमै फर्किने सुदन गुरुङको सङ्केत देखिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न सरकारले बिहिबार 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। गृहमन्त्री पदबाट बाहिरिएता सुदन गुरुङ स्वयंले आफूमाथि निष्पक्ष छानबिन गर्न माग गर्दै आएका थिए। गृहमन्त्रीको छोटो कार्यकालमै विभिन्न विवाद र प्रश्न उठेपछि उनले राजीनामा दिएका थिए। छानबिन समिति बनेपछि अब आफूले सफाई पाउने र पुनः गृहमन्त्रीमा फर्किन सक्ने चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। कतिपयले भने सुदन गुरुङलाई आरोपमुक्त गर्दै पुनः गृह मन्त्रालयमै फर्काउने उद्देश्यले सरकारले छानबिन समिति गठन गरेको आशंका व्यक्त गरेका छन्। सुदन गुरुङले पद छाडेपछि प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ गृहमन्त्री नियुक्त गरेका छैनन्। गृह मन्त्रालय हाल प्रधानमन्त्रीकै मातहतमा छ। यसले पनि मन्त्रालय गुरुङकै लागि होल्ड गरिएको हो कि भन्ने अड्कलबाजी गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, रवि विरुद्धको अभियोग पत्र सच्याउने निर्णय सर्वोच्चमा विचाराधीन रहेको छ। कास्की जिल्ला अदालतलाई सुनवाई अगाडि बढाउन उच्च अदालतले आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछाने र जीबी राई सहित माथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएर अभियोग पत्र सच्याउने महाधिवक्ताको निर्णय सर्वोच्च अदालतमा विचाराधीन रहेकै बेला उच्च अदालत पोखरा र कास्की जिल्ला अदालतलाई यसबारे सुनवाई अगाडि बढाउन आदेश दिएको छ। महाधिवक्ता सविता भण्डारीले सुरुमा रविको मात्र र पछि जीबी राईसहित सुदर्शन सहकारी ठगीमा संलग्नहरूमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र सच्याउने निर्णय गरेका थिए। यससँगै उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा प्रारम्भिक सुनवाई हुँदै हाल मुद्दा बृहत पूर्ण इजलासमा पुगेको छ। यसअघि कास्की जिल्ला अदालतले सर्वोच्चमा सोही विषयको मुद्दा विचाराधीन रहेको भन्दै यसको सुनवाई स्थगित गरेको थियो। यसैबीच दर्शक महानुभावहरू, के बालेनले पनि केपी शर्मा ओलीले जस्तै गफ छाड्दै हिँड्नुपर्ने हो भन्ने प्रश्न उठेको छ। विपक्षी दलको विरोध र अवरोधका कारण बिहिबार प्रतिनिधि सभाको बैठक नै स्थगित गरियो। बैठकमा नीति तथा कार्यक्रममाथिका संशोधन प्रस्तावमा दिनभर छलफल चलेको थियो। राति 8 बजे सांसदले बोल्ने क्रम सकिएपछि सभामुख ढोल प्रसाद अर्यालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रश्नको उत्तर दिन समय दिए। लगत्तै विपक्षी दलहरूले उभिएर विरोध जनाएका थिए। विपक्षीहरूको माग थियो, नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले दिनुपर्छ। तर प्रधानमन्त्री बालेन्द्र शाह निकै व्यस्तताका कारण अर्थमन्त्रीलाई दिएको बुझिएको छ। तर पनि यता के केपी ओलीले जस्तै गफ छाड्दै बालेनले पनि हिँड्नुपर्ने हो भन्ने धेरैले प्रश्न यसमा गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता अख्तियारका पूर्व सचिव महेश्वर नेउपाने सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको अनियमितता प्रकरणमा एक पूर्व मन्त्री बालवाला तथा पूर्व सचिव सहित 14 जना र चिनिया निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। आयोगले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर शाहीलाई कारवाही सहित पूर्व अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, पूर्व सचिवहरू केवल भण्डारी लगायत दर्शक महानुभावहरू भुटानी शरणार्थी काण्डमा मुछेका महेश्वर पूर्व सचिव महेश्वर नेउपाने पनि रहेका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता लिने निर्णयमा सुनवाई गर्न उच्च अदालतले आदेश दिएको छ। अन्तरिम सरकारका महाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति रवि लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत कास्कीमा विचाराधीन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाबाट अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, गोर्खा मिडियाका प्रणालीका अध्यक्ष जीबी राई र सञ्चालक रामबहादुर खनाल लगायतहरूको विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने सम्बन्धी महाधिवक्ता कार्यालयको निर्णयमा सुनवाई गर्न उच्च अदालतले पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश द्वय डाक्टर रत्नबहादुर बागचन्द र मेरिना श्रेष्ठको इजलासले बिहिबार सुनवाई गर्न आदेश दिएको हो। अन्तरिम सरकारका महाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति रवि लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत कास्कीमा विचाराधीन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाबाट अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय भएको थियो। महाधिवक्ता कार्यालयको निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग फिर्ता गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएको थियो। त्यसमा सुनवाई गर्दै गत फागुनमा जिल्ला न्यायाधीश नीतिज राईले अभियोग फिर्ताको सन्दर्भमा सर्वोच्च अदालतमा समेत रिट परेकाले त्यहाँबाट आउने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्र निर्णय हुने आदेश गरेका थिए। तर दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता लिने निर्णयमा सुनवाई गर्न उच्च अदालतले आदेश दिएको हो। दर्शक महानुभावहरू, यसैबीच सांसदको बैठक तीन दलले बहिष्कार गरेका छन्। हिजो अबेरसम्म चलेको बैठक बहिष्कार गरेका हुन्। तीन दलले प्रतिनिधि सभा सांसद बैठक बहिष्कार गरेका छन्। प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिन थालेपछि विपक्षी पार्टीहरूले बैठकको बहिष्कार गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टी, श्रम सांस्कृतिक पार्टी र राप्रपाका सांसदहरूले बैठकको बहिष्कार गरेका हुन्। तर यता भने दर्शक महानुभावहरू, नीति तथा कार्यक्रम पारित भएको छ। यसैबीच झोला छोडेर हर्क साम्पाङले हिँडेका थिए भने श्रम सांस्कृतिक पार्टीद्वारा सांसद नै बहिष्कार भएको हो। प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममा माथि उठेका प्रश्नहरूको जवाब दिन नआउने भएपछि श्रम सांस्कृतिक पार्टीले सांसद बहिष्कार गरिएको थियो। सो पार्टीका अध्यक्ष हर्क साम्पाङसहित 7 जना सांसदहरू बैठक छोडेर हिँडेका थिए। सो पार्टीले हिजो पनि बैठक, अस्ति पनि बैठक बहिष्कार गरेको थियो। तर हिजो नीति तथा कार्यक्रममाथिको छलफलमा हर्क साम्पाङसहित अन्य सांसदहरूले भाग लिएका थिए। हर्क साम्पाङले रोस्टरमा उभिएर सारगर्भित मन्तव्य पनि दिएका थिए। तर प्रधानमन्त्रीले जवाब दिन नआउने पक्का भएपछि हर्क साम्पाङ बैठकबाट बाहिरिएका हुन्। सभामुख ढोलप्रसाद अर्यालले प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीलाई नीति तथा कार्यक्रमको बचाउ गर्न समय दिएपछि सबै विपक्षी सांसदहरू आफ्नो आसनबाट उठेका थिए। त्यति बेला हर्क साम्पाङसहित श्रम सांस्कृतिक पार्टीका सांसदहरू बैठक छोडेर हिँडिसकेका थिए। हर्क साम्पाङको झोला भने बैठक कक्षामा नै रहेको हो। उनी बस्ने टेबलमा कालो झोला अल्पत्र अवस्थामा परेको जानकारी प्राप्त भएको छ। सम्भवतः फेरि फर्किने सुरले झोला नबोकी हिँडेको, तर प्रधानमन्त्री नआउने भएपछि नफर्किने हुन सक्ने बताइएको थियो। यसैबीच पार्टीका सांसद ध्रुवराज राईले आफूहरूले पुनर्निर्णय अनुसार सांसद बहिष्कार गरेको बताएका छन्। हर्क साम्पाङले पनि सामाजिक सञ्जालमा बैठक बहिष्कार गर्नुपर्ने भन्दै स्ट्याटस लेखेर बाहिरिएका थिए। यसैबीच दर्शक महानुभावहरू, नीति तथा कार्यक्रम पारित भएपछि रवि अहिले प्रतिपक्षको पालो हो, हाम्रो पालो आउँदैछ भन्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा विपक्षी दलहरूले गरिरहेको विरोध र बहिष्कारलाई लक्षित गर्दै अहिले उनीहरूको समय भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएपछि संसद भवनबाट बाहिरिने क्रममा उनले यस्तो बताएका हुन्। सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सभापति रवि लामिछानेले भने, अहिले प्रतिपक्षीसँग कुरा गर्ने बेला हो, साथी हो, प्रतिपक्षीलाई सोध्ने बेला हो, सत्तापक्षको पालो आउँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिलाई लिएर विपक्षीले गरेको चर्को नाराबाजी र सदन बहिष्कारको घटनालाई उनले स्वाभाविक लोकतान्त्रिक प्रक्रियाका रूपमा अर्थाएका छन्। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिए लगत्तै विपक्षी चार दलले बैठक बहिष्कार गरेका थिए। विपक्षीको अनुपस्थिति र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधका बीच बहुमतले बहुमतले सरकारको नीति तथा कार्यक्रम अनुमोदन गरेको हो। सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत रहेकाले विपक्षीले पेश गरेका सबै संशोधन प्रस्तावहरू अस्वीकृत भएका थिए। सांसद भवनबाट बाहिरिएर आफ्नो सवारी साधनमा चढ्दै गर्दा रवि लामिछानेले प्रतिपक्षलाई आफ्नो भूमिका निर्वाह गर्न दिने र त्यसपछि सरकारको परिणाममुखी काम गरेर देखाउने सङ्केत समेत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, क्याम्पसभित्र गुण्डागर्दी गर्ने विद्यार्थी सङ्गठनहरूको काम नभएको राजीव खत्रीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद राजीव खत्रीले क्याम्पसभित्र गुण्डागर्दी गर्ने र प्राध्यापक पिट्ने विद्यार्थी सङ्गठनहरूको औचित्य समाप्त भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले शैक्षिक संस्थाभित्र हुने अराजकता तत्काल बन्द गर्नुपर्ने माग गरेका छन्। सदनलाई सम्बोधन गर्दै सांसद खत्रीले भने गुण्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली धन्दा गर्ने र तस्करीसँग उठबस गर्ने थलो अब बन्द हुनै पर्ने बताएका छन्। यस्ता विद्यार्थी सङ्गठनहरूको मुलुकमा कुनै काम नभएको समेत बताएका हुन्। उनले अब विद्यार्थीलाई केवल पढाइसँग मात्र जोडिनुपर्ने समेत बताएका छन्। छलफलका क्रममा विपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थितिको विषयलाई लिएर परम्पराको कुरा उठाएकोमा उनले प्रतिवाद गरेका हुन्। राजालाई हटाएर परम्परा तोड्न सकिन्छ भन्ने पाठ सिकाउने दलहरूले नै अहिले परम्पराको रटन लगाउन आवश्यक नभएको उनको तर्क रहेको थियो। परम्परा तोड्नु संविधान मिच्नु होइन, परम्परा संविधान होइन। खत्रीले भने यो सरकार क्रमभङ्गता तोडेर आएको हो, जसले पुराना जर्जर परम्परालाई चुनौती दिन्छ। प्रधानमन्त्रीको अनुपस्थितिबारे बचाउ गर्दै उनले नीति तथा कार्यक्रम र बजेट अर्थ मन्त्रालयसँग सम्बन्धित विषय भएको र मुलुकले काबिल अर्थमन्त्री पाएको समेत उनले उल्लेख गरेका छन्।